नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आज हामी आगोले पोलिएको अवस्थामा के कस्तो उपचार पद्धति अपनाउन सकिन्छ र विशेष गरेर प्लास्टिक सर्जरी के हो र नेपालमा यसको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ प्लास्टिक सर्जन डाक्टर जसवन्त शाक्य। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज हामी यो प्लास्टिक सर्जरी जुन धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन, यो विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। प्लास्टिक सर्जरी के हो, नेपालमा यसको अवस्था कस्तो छ भनेर हामी कुराकानी गर्न खोजिरहेका छौँ। सर्वप्रथम हामीलाई यो बताइदिनुहोस् न, एकदमै बुझ्ने भाषामा प्लास्टिक सर्जरी भनेको के हो, कुन अवस्थामा गर्छौँ?
हजुर, प्लास्टिक सर्जरी भनेको यो एउटा वर्ड, प्लास्टिक भन्ने वर्ड हामीले साधारण भाषामा बुझ्दाखेरि यो ग्रिक भाषाबाट आएको शब्द हो, प्लास्टिकोस भन्ने शब्द। यसको अर्थ चाहिँ रिमोडलिङ गर्न मिल्ने। अनि यसको अर्थ कसरी लिन सकिन्छ भने हाम्रो शरीरको कुनै भाग चाहिँ कुनै कारणवश जलेर अथवा एक्सिडेन्ट भएर घाउ भएर बिग्रेको भागलाई चाहिँ सर्जरी मार्फत हामी चाहिँ त्यही अवस्थामा पुर्याउने कोसिस गर्ने हो। अब 100% सफल हुँदैन। यही रिमोडलिङ प्रोसेस यही हो प्लास्टिक सर्जरी भनेको। यसको चाहिँ मेन दुईवटा पार्ट हुन्छ, एउटा रिकन्स्ट्रक्टिभ सर्जरी, एउटा कस्मेटिक सर्जरी। रिकन्स्ट्रक्टिभ सर्जरी कस्तोमा पर्छ भने तपाईँको शरीरको कुनै भाग जन्मजातै बिग्रेको अथवा आगोले जलेर अथवा कुनै एक्सिडेन्ट भएर बिग्रेको, यो मिलाउने सर्जरीलाई चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी भनिन्छ। अनि कस्मेटिक सर्जरी भन्नाले चाहिँ आफूलाई चित्त नबुझ्ने कुनै शरीरको भाग, कसैलाई नाक चुचो मन नपर्ला थेप्चो चाहिने होला, कसैलाई चाहिँ बसेको नाकलाई चाहिँ उठाउनु पर्ने अथवा सानो आँखा ठुलो बनाउनु पर्ने अथवा शरीरको कुनै भाग चाहिँ आफूलाई चित्त नबुझेको मिलाउने, यो चाहिँ कस्मेटिक सर्जरीमा पर्छ। एकदम क्लियर भाषामा भन्नुपर्दा चाहिँ यो।
यो दुईटै सर्जरी नेपालमा छ,
हजुर, नेपालमा छ। नेपालमा चाहिँ अहिलेको हिसाबमा रिकन्स्ट्रक्टिभ सर्जरी बेसी पपुलर छ। पपुलर मात्र होइन कि आवश्यकता पनि रिकन्स्ट्रक्टिभ सर्जरी बेसी छ, किनभने हाम्रोमा आगोले पोलेको बिरामीहरू धेरै छन्। हाम्रो गाउँघरमा अझै पनि चुलोमा खाना पकाउने अथवा हाम्रोमा अझै नेग्लिजेन्सीहरू छ आगोको कारण, त्यही भएर बर्न केस हाम्रोमा धेरै छ। त्यही भएर रिकन्स्ट्रक्टिभ सर्जरी हाम्रो कहाँ बेसी हुन्छ। कस्मेटिक सर्जरी बिस्तारै आउँदैछ, समय लाग्छ, अझ मान्छेले एफोर्ड गर्न अझै सकिरहेको छैन कस्मेटिक सर्जरी।
तर यो उपचार पद्धति जुन जुन ठाउँमा जसरी हुनुपर्ने हो त्यति चाहिँ छैन हो, किनभने हामी यहाँ सुषमा मेमोरियल हस्पिटलमा हुनुहुन्छ, हामीले एक दुईवटा हस्पिटलमा मात्र सुन्छौँ,
हजुर, हजुर, म काम गर्ने हस्पिटल चाहिँ सुषमा कोइराला मेमोरियल हस्पिटल हो। यो एउटा नितान्त नेपालमा एकमात्र प्लास्टिक सर्जरी अस्पताल, जहाँ जुन हस्पिटल चाहिँ 50 बेडको हस्पिटल हो र यहाँ हामी प्लास्टिक सर्जरी मात्र उपचार गर्छौँ र नेपालमा एकमात्र प्लास्टिक सर्जरी अस्पताल हो। अब यसबाहेक अरू चाहिँ वीर हस्पिटलमा भयो। वीर हस्पिटलमा चाहिँ सर्टेन लिमिटेड बेड छ, 15देखि 20 बेड 25 बेड कति छ मलाई याद भएन।
त्यो पनि अहिले चाहिँ कम भइसक्यो।
हजुर, टिचिङ हस्पिटलमा पनि त्यस्तै सर्टेन लिमिटेड बेड छ। अनि मेडिकल कलेजमा पनि छ, तर एकदम लिमिटेड बेड 5देखि 10 त्यस्तो मात्र छ। र अर्को कुरा के छ भने प्लास्टिक सर्जन नै कम छ नेपालमा। मलाई लाग्छ करिब 25 जना सर्जन मात्र प्लास्टिक सर्जरीमा इन्भल्भ छन्, प्लास्टिक सर्जनहरू छन् नेपालमा। त्यसमा नि काठमाडौँमा 20-22 होला, अरू 2-3 जना काठमाडौँ बाहिर होलान्। त्यही भएर प्लास्टिक सर्जरीको ट्रिटमेन्टमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति नै छ नेपालमा।
त्यसो यहाँहरूको हस्पिटलमा के के गर्नुहुन्छ यहाँहरूले चाहिँ?
हाम्रो हस्पिटलमा हामीले दिने उपचारमा चाहिँ आगोले पोलेको, तत्काल आगोले पोलेको र पहिल्यै आगोले पोलेर शरीरको कुनै पनि भाग अङ्गभङ्ग भएको, जन्मदाखेरि नै शरीरको कुनै भागहरू बिग्रेको अथवा तालु फाटेको, ओठ फाटेको, हामी जुन क्लेफ्ट लिप प्यालेट भन्छौँ, अथवा औँलाहरू कुनै बढी भएको, औँला जोडिएको, जुनै पनि किसिमको क्यान्सरको ट्रिटमेन्ट गरेको छ त्यसपछि अझ शरीर मिलाउनु पर्ने, त्यसबाहेक कस्मेटिक सर्जरी पनि हामीले अहिले सुरु गरेका छौँ। भनेपछि प्लास्टिक सर्जरीको एउटा फुल प्याकेज हुन्छ, सुषमा कोइराला हस्पिटलले चाहिँ त्यो सेवा दिइरहेछ।
त्यो चाहिँ जलेको र दुर्घटनामा घाइते भएकोहरूको लागि मात्रै हो।
त्यो मात्र होइन, हामीले अहिले अघि भनेको छ कस्मेटिक सर्जरीको पार्ट अर्को छ, त्यो पनि हामीले सुरु गर्न लागेको छौँ। अब त्यो हाम्रो मेन पार्ट चाहिँ जलेको र एक्सिडेन्ट भएर अङ्गभङ्ग भएको त्यो मेन रिकन्स्ट्रक्टिभ सर्जरी पार्ट हो। हामीले दुवै सेवा दिइरहेछौँ, रिकन्स्ट्रक्टिभ सर्जरी र कस्मेटिक सर्जरी दुइटै दिइरहेछौँ।
उनीहरूको अवस्था कस्तो हुन्छ डाक्टर साहब यहाँहरूको हस्पिटलसम्म आइपुग्दाखेरि? जस्तो नेपालमा यो आगोले जल्ने भन्ने त एकदमै धेरै सुनिन्छ होइन, तर कतिपयलाई बिरामीलाई चाहिँ काठमाडौँ ल्याउँदा ल्याउँदै बाटोमै उनीहरूको मृत्यु पनि हुन्छ, त्यो हस्पिटल छैन सबै ठाउँमा,
काठमाडौँमा एकदम लिमिटेड ठाउँले मात्र बर्नको ट्रिटमेन्ट गर्छ। जस्तै सबभन्दा पहिला पेसेन्ट जाने भनेकै वीर हस्पिटल कि टिचिङ हस्पिटल हो। त्यहाँ गएर बिरामीले बेड पाउन एकदम गाह्रो हुन्छ, किनभने त्यहाँको बेड जहिले पनि फुल प्याक नै हुन्छ। र हजुर, यसको ट्रिटमेन्ट पनि लामो हुन्छ, त्यसमा बेड कम छ र बिरामीको बसाइ लामो हुन्छ।
त्यो लामो समय बिरामी बस्ने भएर पनि होला।
त्यसपछि बिरामी इमर्जेन्सीमा पुगेर त्यहाँ बेड नपाएपछि बिरामीलाई चाहिँ अल्पत्र हुन्छ। फेरि त्यसपछि अनि बिरामीलाई चाहिँ त्यहाँबाट अर्को ठाउँमा पठाइन्छ र अर्कोबाट अर्कोबाट बिरामी धेरै सफर हुन्छ यो बर्न केसमा। त्यही भएर हामीले एउटा बर्न सोसाइटी भन्ने हाम्रो अहिले स्थापना गरेको छौँ। हामीले यो संस्था पुरानै हो, तर हामीले यसलाई फेरि बिउताएको छौँ 2 वर्ष बर्न सोसाइटी।
बर्न सोसाइटी, त्यसमा चाहिँ को मेम्बर हुन्छ?
यो चाहिँ त्यसमा चाहिँ जो जो यो हाम्रो प्लास्टिक सर्जनहरू बर्न ट्रिटमेन्ट इन्भल्भ छन्, जस्तै वीर हस्पिटलको डाक्टर हुनुहुन्छ, टिचिङ हस्पिटलको, कान्ति हस्पिटलको, Nepal medical college, Kathmandu medical कलेजको विभिन्न मोडल हस्पिटलको डक्टरहरू चाहिँ इन्भल्भ भएर यो बर्न सोसाइटी भन्ने छ। हामीले एउटा अहिले के बनाएको छौँ भने कुनै बिरामी अब सपोज वीर हस्पिटलमा अथवा टिचिङमा आयो र त्यहाँ बेड छैन भने त्यो उसलाई कहाँ जाने, एउटा चाहिँ रिफरल राम्रो सिस्टम बनायो। कस्तो भने फोन गरेर एटलिस्ट त्यहाँ बेड छ कि छैन अर्को ठाउँमा पठाउनलाई। जस्तै अब सुषमा कोइरालामा पठाउनु पऱ्यो बिरामी भने फोन गरेर पठाउने, बेड छ कि छैन, बेड छ भने मात्र बिरामी पठाउने। किनभने हाम्रो हस्पिटल एक त टाढा छ, त्यसमा नि बिरामी त्यहाँसम्म आएर बेड छैन भने फर्किनु पर्दा बिरामी झन् सफर हुने भयो। त्यही भएर हामीले एउटा त्यो सिस्टम चाहिँ डेभलप गरेको छ। त्यसले गर्दा बिरामीले चाहिँ त्यति मतलब अप्ठ्यारो चाहिँ भोग्नु परेको छैन। तर तैपनि बिरामी बेसी छन् र अस्पताल यो बर्नको ट्रिटमेन्ट गर्ने संस्था कम भएको हिसाबले बिरामीलाई अझै राम्रो सुविधाहरू पाउन सकेका छैन अझै काठमाडौँमा।
सरकारले पनि यो बर्न पेसेन्टका लागि खासै केही गरे जस्तो लाग्दैन, हामी सुन्दैनौँ पनि,
हजुर, यसमा चाहिँ के छ भने हामी सरकारले चाहिँ झाडा पखाला हो, अब पाठेघर खसेको आइमाईहरूको कुपोषण, यिनीहरूमा एड्स, एचआइभी एड्समा धेरै इन्भेस्टमेन्ट गरिरहेछ, यसलाई डोनेसन पनि धेरै ल्याइरहेछ। तर बर्नमा चाहिँ सायद कसैले रिसर्च पनि गरेको छैन, कसैले पेपर पनि प्रेजेन्ट नगरेको होला, सायद गभर्मेन्टलाई थाहा पनि नभएको हो कि थाहा पाएर पनि केही गर्न नसकेको त्यो आफ्नो ठाउँमा छ। हामीले चाहिँ अब रिसर्च पनि सुरु गरेको छौँ, सायद एक वर्षभित्र एउटा गभर्मेन्टलाई पेपर पनि प्रेजेन्ट गर्छौँ यसको स्थिति के छ भनेर। बर्नको लागि के छ भने बर्न ट्रिटमेन्ट भनेको एकदम यसको ट्रिटमेन्ट महँगो छ, किनभने अस्पताल बसाइ धेरै लामो हुन्छ बिरामीको, त्यसमा उस्तै पऱ्यो भने वर्षौँ पनि बस्नुपर्ने कम केसहरू छ र त्यसको उपचारको खर्च पनि एकदम बढी छ।
वर्षौँ पनि बस्नुपर्छ।
जस्तै ड्रेसिङ दिनदिनै गर्नु पऱ्यो, ड्रेसिङलाई चाहिने मटेरियलहरू धेरै चाहिन्छ, यो खर्च धेरै छ। बिरामीलाई चाहिँ आर्थिक रूपमा एकदम चाहिँ भार पर्छ यो। र त्यही भएर चाहिँ प्राइभेट हस्पिटलले सायद त्यही भएर पनि होला एफोर्ड गर्न नसक्ने भएर पनि यसमा हात नहालेको हो कि जस्तो लाग्छ। त्यही भएर त्यति प्राइभेट हस्पिटलले चाहिँ इन्भल्भमेन्ट देखिँदैन यसमा। अब सुषमा कोइराला हस्पिटल चाहिँ के भने एउटा आइएनजिओले चलाएको, एउटा डोनेसनबाट चलेको हस्पिटल हो, त्यही भएर हामीले चाहिँ एकदम मिनिमम चार्जमा एकदम हाई स्ट्यान्डर्ड क्वालिटी सर्भिस दिइरहेछौँ।
चार्ज चाहिँ लिनुहुन्छ,
हजुर, त्यो त छ, मिनिमम चार्ज चाहिँ हाम्रो छ, तर अरू हस्पिटलको तुलनामा हाम्रोमा चाहिँ धेरै मिनिमम चार्ज छ।
मिनिमम चार्ज लिनुहुन्छ।
र औषधि जुन अरू हस्पिटलले किन्न भयो हामी पनि त्यही किन्न पठाउने हो, तर हाम्रो सर्भिस चार्जमा, अपरेसन चार्जमा चाहिँ हामीले अरू ठाउँभन्दा हाम्रो एकदम मिनिमम चार्ज छ, मतलब त्यस्तो धेरै लिएछौँ हामीले अर्को कम्पेयरमा। र हजुर
र सब यो अब यो नेपालमा नि यो जाडो मौसममा आगो ताप्ने चलनहरू पनि एकदमै धेरै हुन्छ। यो मौसममा यो आगोले पोलिएर आउने बिरामीहरू पनि बढी हुन्छन् होला।
हजुर, अब आगो लागि हुने मेन टाइम चाहिँ यो जाडो महिना हो र यसमा मेन भिक्टिम भनेको महिला, वृद्ध र बच्चाहरू। कस्तो हुन्छ भने आगो जाडो महिनामा वृद्धहरू अथवा आइमाईहरू र हाम्रो लुगा पनि कस्तो हुन्छ भने साडी हुन्छ, आगोसँगै बस्दाखेरि त्यो साडीले कहाँनिर टच हुन्छ, त्यो एकदम क्रिटिकल सिचुएसन त्यहाँबाट क्रिएट हुन्छ। र वृद्ध मान्छेहरू ढाडमा आगो पछाडि राखेर सेकिरहेको आगो लागेको थाहा हुँदैन, बच्चाहरू केयरलेसली चाहिँ खेल्दै जाने। त्यो कुरामा हाम्रो रिसर्चको हिसाबमा कम्पेरिजन टु पुरुषभन्दा महिला र बच्चा, बालबच्चा चाहिँ बेसी हुन्छ यो, र जाडो महिनामा बेसी। र एरियाको हिसाबमा चाहिँ पहाड एरियामा चाहिँ जहाँ अझै पनि आगो यो चुलोमा खाना बनाउँछ त्यहाँ चाहिँ बच्चाहरू बेसी छ, किनभने बच्चालाई त्यहाँ आगो अगाडि छोडेर आमालाई एकछिन केही गर्न एकछिनको 5 मिनट पनि लाग्दैन, 5 मिनटभन्दा कमको बिचमा नै त्यो इन्सिडेन्ट भइसकेको हुन्छ। र तराईमा चाहिँ हस्पिटल पुग्दा एक्सिडेन्ट भन्छ, अब त्यो चाहिँ रिसर्चै हामीले गरेको छैन। तराईमा चाहिँ अब हाम्रो दाइजोको केसमा त्यस्तो पनि छ। हामी कहाँ इभन रक्सोलदेखि पनि बिरामी ट्रिटमेन्ट गर्न आएको छन् हाम्रो आउँछ, किनभने पहिला एक दुईजना गएको छ, ऊ फर्केकोहरूले चाहिँ उनीहरूले चाहिँ राम्रो छ भन्ने हिसाबले रक्सोलबाट एम्बुलेन्स लिएरै पनि हाम्रो हस्पिटलमा आएको हाम्रो कहाँ छ, रेकर्ड अझै पनि छ, सायद त्यो पनि होला।
यहाँ चाहिँ त्यहाँभन्दा सस्तो भएर हो कि
र अर्को कुरा इन्डियाको हस्पिटलको बिहेभियर र हाम्रो हस्पिटलको बिहेभियर, नेपाली हाम्रो हस्पिटल मात्र होइन, नेपालीहरूको हाम्रो बिहेभियर राम्रो भएर पनि होला सायद, र सस्तो पनि सायद छ कि त्यो चाहिँ थाहा भएन मलाई त्यहाँ के छ। रक्सोलबाट नै हाम्रो कहाँ बिरामी आएको रेकर्ड छ, हाम्रो कहाँ छ।
डाक्टर साहब, जस्तो यो बिरामीहरूलाई जुन हामी औषधिहरू गर्छौँ नि, यहाँले महँगो छ भन्नुभयो होइन, यो वीर हस्पिटल, टिचिङ हस्पिटलहरूले कसरी उनीहरूले पैसा तिर्न सक्छन्, ठिक छन्?
यसमा चाहिँ ट्रिटमेन्टमा जहिले पनि दुईवटा पार्ट हुन्छ, एउटा यो सर्जिकल ट्रिटमेन्टमा एउटा अपरेसनको चार्ज हुन्छ, एउटा औषधिको पार्ट हुन्छ। औषधिको पार्ट भनेको कुनै पनि हस्पिटलले बेहोर्दैन, त्यो बिरामीले नै किन्नुपर्छ, चाहे वीर हस्पिटल होस् चाहे टिचिङ हस्पिटल होस्। र त्यसको रेट सायद जुन हस्पिटलको फार्मेसीमा किन्यो भने 1-2 रुपियाँको मात्र फरक पर्ला, नभए उही हो। डिफ्रेन्स चार्जको फरक कहाँ हुन्छ भने अपरेसनको चार्जमा, कहीँ त्यो अपरेसन 5,000 हुन्छ भने कहीँ 10,000 कहीँ 15,000, त्यो हस्पिटल अनुसारको फरक हुने। र औषधिको हिसाबमा जुनसुकै हस्पिटलमा गयो भने चार्ज चाहिँ त्यही हो। त्यही भएर बर्नको चाहिँ अपरेसन गर्नु परेन सपोज भन्यो भने अब ड्रेसिङ मात्रै गर्नु पऱ्यो भने त्यो ब्यान्डेज गज भनेको यति खर्च हुन्छ, यति जान्छ कि प्रत्येक दिन गर्नुपर्छ, त्यो एक दिन गरेन भने त्यो घाउ बिग्रिन्छ भनेपछि त्यो कस्ट नै बढी हुने हो बिरामीलाई।
त्यो प्रत्येक दिन गर्न पर्यो। अरू भनेपछि सामान्य अरू घाउहरूभन्दा निकै यो उपचार गर्न कठिन खालको घाउ हुन्छ पोलेको।
पोलेकोमा चाहिँ कस्तो भने सानो हातमा एउटा सानो पार्ट छ भने त्यो कठिन हुँदैन। बच्चाहरूको त 15% भन्दा बढी, बडी सर्फेसको 15% बढी भयो भने त्यो अहिले चाहिँ रिस्कमा गन्छौँ हामी सानो बच्चाहरूको लागि। ठुलो मान्छेहरूलाई फेसमा बर्न भयो भने फेस मात्रै भयो भने अलिक रिस्क हुन्छ त्यो, नभए 25-30% हामी अलिकति नर्मल नै लिन्छौँ।
त्यो 25-30% भने कसरी थाहा पाउनु डाक्टर साहब?
त्यो चाहिँ हाम्रो बडी क्यालकुलेसन हुन्छ, एउटा फर्मुलै हुन्छ, फर्मुला 9 भन्ने, जुन चाहिँ बडीको पार्ट अनुसार हुन्छ, त्यसबाट क्यालकुलेसन गरेर ट्रिटमेन्ट पनि सबै त्यो अनुसार डिपेन्ड हुन्छ। र फेसको चाहिँ फेस र एजमा डिफ्रेन्स छ। फेसमा बर्न भएको छ भने त्यो अलि एकदम रिस्की हुन्छ, र एज चाहिँ मोर देन 60 भयो भने पनि त्यो डेन्जर हुन्छ, र सानो बच्चाहरूकोमा पनि एकदम रिस्की हुन्छ। नभए एडल्ट, यङ एडल्ट छ भने त्यो 50% पनि हाम्रो मजाले सर्भाइभ भएको छ, 50% होल बडीको 50%।
भनेको शरीरको कुन पार्ट जल्या छ त्यो अनुसार डिपेन्ड हुन्छ।
हजुर, त्यो अनुसार र कति गहिराइ पोलेछ त्यसमा धेरै डिफ्रेन्ट हुन्छ। कुन पार्ट त्यो पहिलो कुरा भयो, त्यसपछि कति गहिराइ, त्यसमा पनि first degree, second degree, third degree भन्ने हुन्छ।
गहिराई भन्ने
त्यो चाहिँ क्लिनिकली हामी जजमेन्ट गर्छौँ, त्यो डायग्नोसिस नै हो कति भनेको, र ड्रेसिङ त्यो अनुसार नै फरक हुन्छ, त्यो गहिराइ कति छ त्यो अनुसार नै ड्रेसिङ फरक हुन्छ।
अनि यिनीहरूको ट्रिटमेन्ट गरिसकेपछि पुनः पहिलेकै अवस्थामा आउने सम्भावना चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
एकदम सुपरफिसियल बर्न भयो मात्र त्यो नर्मलमा हुन्छ, दाग पनि बस्ने चान्स एकदम कम हुन्छ। तर first degree, second degree, third degree बर्नमा चाहिँ दाग चाहिँ हुन्छ, त्यो दाग चाहिँ हटाउने सम्भावना छैन। किन छैन भने एकचोटि शरीरमा कुनै चिजको दाग लागिसकेपछि त्यसलाई कम्प्लिटली हटाउन सम्भव छैन। त्यसलाई चाहिँ अपरेसन, अब यही प्लास्टिक सर्जरी त्यसपछि आउँछ, त्यो प्लास्टिक सर्जरीबाट चाहिँ अलिक घटाउन सकिन्छ त्यो दागलाई, कम्प्लिटली चाहिँ त्यो हटाउन सम्भव छैन, कम मात्र गर्ने हो अपरेसन गरेर।
जस्तो उनीहरूलाई अपरेसन गर्दाखेरि उनीहरूकै शरीरको कुनै पार्ट ल्याएर हामी रिप्लेस गर्छौँ अथवा के गर्छौँ?
हजुर हजुर। बर्नमा पनि धेरै एरिया बर्न छ र गहिरो बर्न छ, थर्ड डिग्री बर्न छ, सेकेन्ड डिग्री डिप बर्न छ भने हामीले आफ्नै शरीरको अर्को भागको छाला ल्याएर टाँस्नु पर्ने हुन्छ त्यो ट्रिटमेन्टमा, उसकै शरीरको।
उसकै शरीरको
अनि त्यसपछि पछि अब उसलाई कसै कसैको चाहिँ बाहिर ट्रिटमेन्ट, मतलब बाहिर ट्रिटमेन्ट गर्यो, राम्रो ट्रिटमेन्ट नपाएर चाहिँ कस्तो हुन्छ, घाँटी खुम्चेको, हातहरू खुम्चेको, त्यो चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी जान्छ। त्यो खोल्दाखेरि पनि हामी त्यो अर्को आफ्नै शरीरको अर्को भागको छाला ल्याएर टाँस्छौँ त्यो सर्जरीमा। हामी भनेपछि शरीरको आफ्नै शरीरको विभिन्न ठाउँको छाला चाहिँ प्रयोग गरेर गर्ने यही प्रविधि हो प्लास्टिक सर्जरी भनेको यही हो, हुँदैन, आफ्नै शरीरको हो।
भनेको अर्काको शरीरको त्यो पार्ट ल्याउन पाइँदैन।
र अहिले स्किन ब्याङ्क भनेर हाम्रो मोडल हस्पिटलले सुरु गरेको छ, स्किन डोनेट गरेर स्किन ग्राफ्ट, त्यो उहाँहरू कतिको सक्सेस हुन्छ थाहा छैन, तर सुरु चाहिँ भएको छ यो स्किन ब्याङ्क चाहिँ, मोडल स्किन डोनेट गर्ने।
स्किन चाहिँ डोनेट गर्ने त्यो चाहिँ कुन बेलामा गर्ने?
हजुर, त्यो चाहिँ स्किन सर्टेन टाइम हुन्छ, यति टाइमभित्रमा चाहिँ स्किन निकाल्नुपर्ने होइन, अनि त्यसलाई चाहिँ स्टोर गर्ने प्रविधि हुन्छ। त्यो स्टोरेजको पर्फेक्ट स्टोरेज भयो भने त्यसपछि त्यो स्किन चाहिँ युज गर्न मिल्छ।
ए, पछि पनि युज गर्न मिल्छ भनेको मान्छेको डेथ भएको यति सर्टेन टाइमसम्म।
मिल्छ हजुर, त्यसको टाइमिङ हुन्छ हजुर। हजुर, त्यो चाहिँ त्यसको लागि उहाँले फर्म पनि वितरण गर्नुभएको छ। अहिले उहाँहरू लाग्नु पनि भएको छ स्किन डोनेसनको लागि, सायद सक्सेस पनि हुनुभएको छ होला उहाँहरू।
जस्तो डाक्टर साहब, यो यहाँले सुषमा मेमोरियल हस्पिटलमा जे गरिरहनु भएको छ त्यो इनफ छ अथवा नेपालमा जुन यो पोलेको बिरामीहरूका लागि प्लास्टिक सर्जरीको सेवामा जति पनि विस्तारहरू भइरहेछन्, विकास भइरहेछन्, त्यो एकदमै पुरा छ अथवा अझै धेरै गर्न छ, के छ?
हजुर, छैन, बर्नको ट्रिटमेन्टमा अझै पनि सबैको इन्भल्भमेन्ट अझै पुगेको छैन। मान्छेलाई नर्मल अब सबैलाई थाहा पनि छैन कसरी फुल ट्रिटमेन्ट चाहिँ कसरी गर्ने, मतलब एउटा सजिलो राम्रो तरिका कसरी गर्ने जसले चाहिँ पेसेन्टलाई चाहिँ राम्रो ट्रिटमेन्ट पनि पाओस् र चाँडो निको पनि होस्। त्यो चाहिँ त्यति इफेक्टिभली नेपालमा छैन। काठमाडौँ बाहिरको त मलाई थाहै छैन के छ फिगर, काठमाडौँमा पनि इभन त्यति इफेक्टिभली भएको छैन। र सुषमा कोइराला मेमोरियल हस्पिटल चाहिँ अलिक टाढा भएको हिसाबले हामीकहाँ चाहिँ डाइरेक्ट पेसेन्ट त्यति आउँदैन। हामी कहाँ चाहिँ अरू हस्पिटल गएपछि उसले रिफर गर्ने हो सुषमा कोइराला हस्पिटल त्यहाँ जानु भनेर, अरू हस्पिटलमा गएपछि हजुर।
अन्य अन्य हस्पिटलमा गइसकेपछि
भनेपछि कुनै चाहिँ तुरन्तै पनि आइपुग्छ, कुनै चाहिँ भोलि पर्सि अथवा कुनै एक दुई महिनापछि उहाँहरूले ट्रिटमेन्ट कतै प्राइभेटमा गर्नुहुन्छ, कतै अथवा वीर हस्पिटल टिचिङ हस्पिटलमा नै प्राइमेरी ट्रिटमेन्ट गरेर त्यहाँ अब स्किन ग्राफ्ट, ठुलो स्किन ग्राफ्ट गर्न नसक्ने भएपछि हामी पनि पठाउँछौँ। र सुषमा कोइराला मेमोरियल हस्पिटलमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने हामी चाहिँ एउटा फुल फेज प्लास्टिक सर्जरीको फुल फेजमा ट्रिटमेन्ट गर्छौँ हामी। हामी कहाँ सबै इक्विपमेन्टहरू छ, जति इक्विपमेन्ट चाहिँ सायदै अरू हस्पिटलमा चाहिँ छ कि छैन थाहा छैन, म भन्न सक्दिनँ होइन। र हामी कहाँ इन्टरप्लास्ट जर्मनी भन्ने जुन संस्था हामीलाई डोनेट गर्ने संस्था, उसले चाहिँ सबै सामानहरू डोनेट गर्छ, हाम्रो जर्मन सामान हो। र त्यो भएको हिसाबले हामी चाहिँ बर्नमा चाहिँ सबै ट्रिटमेन्ट फुल ट्रिटमेन्ट गर्न सक्छौँ। र हाम्रो एउटा चाहिँ नेगेटिभ पोइन्ट हाम्रो के छ भने हामी कहाँ आइसियु छैन। आइसियु नभएको हुनाले more than 50% burn, facial burn more than 50% भयो भने हामीले राख्न सक्दैनौँ, किन हाम्रो आइसियु छैन। र आइसियुको लागि हामी प्रोसेसमा छौँ, सायद तुरन्तै हामी आइसियु स्टार्ट गर्छौँ होला। अब त्यसको लागि सबै प्रक्रियाहरू पुऱ्याउनुपर्छ, त्यो आइसियु पनि स्टार्ट गर्छौँ होला हामी सायद
यो बाहेक यहाँहरूले जनचेतनामूलक कार्यक्रमहरू गर्नुभएको छ अथवा के छ?
हजुर
किनभने यहाँहरू त अब एनजिओबाट चले, आइएनजिओबाट चलेको संस्था पनि भन्नुभयो,
हजुर, हामी चाहिँ के गर्छौँ भने वर्षको मिनिमम 5वटा सर्जिकल क्याम्प नै गर्छौँ काठमाडौँ बाहिर। अनि हामीले दार्चुलादेखि पश्चिमको दार्चुलादेखि पूर्वको झापासम्म हामीले शिविर नै सञ्चालन गर्छौँ। शिविर भनेको अपरेसन गर्ने नै क्याम्प, हामी फुल टिम लिएर जान्छौँ, सामान पनि लिएर जान्छौँ र त्यहीँ गएर कुनै हस्पिटलमा चाहिँ युज गरेर हामी अपरेसन क्याम्प गर्छौँ 4 देखि 5 दिनको। वर्षमा हामी 4-5वटा क्याम्प गर्छौँ। त्यस्तो त्यो फ्री, टोटल्ली फ्री हुन्छ।
त्यो भनेको फ्री हुन्छ?
त्यो क्याम्प चाहिँ कसैले स्पोन्सर गरेको हुन्छ, किनभने त्यो एकदम खर्चिलो हुन्छ त्यो अपरेसनै गर्ने क्याम्प भनेपछि, किनभने त्यसमा मटेरियल युज हुन्छ, म्यान पावर युज हुन्छ, औषधि सबै हामी फ्री गर्छौँ। त्यो चाहिँ जर्मनबाट स्पेसल डोनेसन आउँछ त्यो क्याम्पको लागि। अनि त्यस्तो क्याम्पमा हामीले पेसेन्टलाई एउटा एक किसिमको काउन्सिलिङ पनि गर्छौँ, एउटा चाहिँ सन्देश जस्तो पनि दिन्छौँ। र हामीले अब एउटा चाहिँ रिसर्च पनि सुरु गर्न लागेको छौँ हामीले, यसमा के छ, अब यसको के के कारणले कसरी चाहिँ यो ट्रिटमेन्टमा ढिलो भइरहेछ, काठमाडौँ बाहिर ठाउँमा चाहिँ किन पुगेन, त्यो हामीले रिसर्च अब सुरु गर्न लागेको छौँ। हामीले धेरै रिसर्च सुरु गर्न लागेको छौँ अब यसमा।
यो त विडम्बना पनि हो नि डाक्टर साहब, किनभने जति पनि यो आगोले पोलिएका अथवा दुर्घटनामा अङ्गभङ्ग भएका बिरामीहरूको उपचार काठमाडौँमा मात्रै हुन्छ, पोलिएका बिरामीहरूको उपचार हुँदैन।
हजुर हजुर
र यो पोलिने भनेको पहाडी इलाका र तराई यो क्षेत्रमा चाहिँ धेरै छ पोलिएका बिरामीहरूको, किनभने तराई दाइजोदेखि लिएर थुप्रै कारणहरू हुनसक्छ, घरायसी कारणहरूले महिलाहरू पोलिएर पेट्रोल छर्किएर एकदमै अङ्गभङ्ग भएर आएको अवस्था छ।
हजुर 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 हजुर
उनीहरूलाई काठमाडौँ ल्याउँदा ल्याउँदै बिचमै उनीहरू चाहिँ धेरैजनाले ज्यान गुमाउँछन्।
छ, त्यस्तो पनि धेरै छ।
यहाँहरू जस्तो डक्टरहरूले पनि आवाज उठाउनु पऱ्यो नि त, सरकारलाई घचघच्याउनु पऱ्यो होइन र?
हजुर, यसमा चाहिँ हामीले म आफै यो हस्पिटलमा सुरु गरेपछि एक्चुली मन्त्रालयमा हामीले डेलिगेसन पनि गरेको थियौँ यसको जानकारी गराउन। र सरकारले हेल्प गरेको खण्डमा हामी 5 विकास क्षेत्रको हस्पिटलमा हामीले चाहिँ एउटा सेन्टर खोल्न पनि तयार छौँ, हामीले त्यो पनि भनिसकेका छौँ। र त्यसको लागि चाहिँ फन्ड एकदम जरुरी छ, किनभने सेन्टर चलाउन गभर्मेन्टले नै हेल्प गर्नुपर्छ, यो कसैको डोनेसनले मात्र चाहिँ चल्ने स्थिति छैन। किन यो एक वर्ष दुई वर्षको प्रोजेक्ट हुँदैन, यो भनेको लङ टर्मले जानुपर्छ। यो एकछिन सुरु गरेपछि यो लङ टर्म जानुपर्छ, त्यो हिसाबमा राख्छु म। किन एक वर्ष गएर चलाएर त्यो स्टप गरेपछि त्यसको कुनै इफेक्ट हुँदैन। भनेपछि गभर्मेन्टले यदि हेल्प गर्छ भने सुषमा कोइराला मेमोरियल हस्पिटल चाहिँ यो 5वटा विकास क्षेत्रमा हामी चाहिँ as a training, as a contact point राखेर प्राइमेरी ट्रिटमेन्टको ट्रेनिङ दिएर र त्यो बिरामीलाई कसरी ट्रान्सफर गर्ने एउटा निश्चित सेन्टरमा र त्यतिन्जेललाई चाहिँ के कस्तो उपायहरू अपनाउने अनि त्यो प्राइमेरी ट्रिटमेन्टको चाहिँ हामी ट्रेनिङ दिन सक्छौँ। त्यो चाहिँ अब हामीले एउटा प्रपोजलै बनाइरहेको छौँ, सायद त्यो सक्सेस भयो भने हामी सुरु पनि गर्छौँ। तर मेन कुरा गभर्मेन्टले नै सपोर्ट गर्नुपर्छ होला, गभर्मेन्टले नगरिकन अहिले कसैले सक्दैन।
यहाँले इनिसिएसन लिनु पऱ्यो, गभर्मेन्टले त पक्कै पनि गर्छ होला, किनभने अन्य अन्य रोगहरूमा त गभर्मेन्टले सहयोग पनि गरिरहेछ, किडनीदेखि।
हजुर हजुर हजुर। यसमा चाहिँ अर्को के छ भने आगोले पोल्यो, त्यो बेला ट्रिटमेन्ट पायो, त्यो पार्ट सक्यो, यसो फेज वाइज हुन्छ, त्यो फर्स्ट फेज सक्यो। त्यसपछि कुनै मान्छे अथवा कुनै महिला पुरुषको चाहिँ फेसमा आगो लाग्यो, फेस बिग्रियो भने चाहिँ त्यसपछि उसको त्यो इफेक्ट चाहिँ पछि सोसियल लाइफमा पर्छ। यसबारे कसैले सोच्दैन। एउटा बर्न भयो, त्यो फर्स्ट पार्ट सक्यो, ट्रिटमेन्ट कसैले गर्यो, राम्रो भयो, ठिक छ, तर जुन दाग आउँछ, दागले गर्दा उसको सोसियल लाइफमा इफेक्ट अर्को पर्छ। एउटा केटा मान्छेलाई त अब केही नपर्ला भनौँ होइन, तर पर्छ, नपर्ने कुरै छैन।
केटा मान्छेलाई पनि अलिअलि त परि नै हाल्छ,
तर केटी मान्छेलाई एउटा सानोमा पोलेको उसको इफेक्ट जब ठुलो भएपछि पर्छ, त्यो इफेक्ट चाहिँ एकदम भयावह छ। अझ त्यो कसैले नै बुझेको छैन, कसैले सोचेको छैन, कसैले केही गरेको छैन यसको लागि। मकहाँ आउँछ कति बिरामी अब अपरेसन गर्नु पऱ्यो, जस्तै कसैले फिल्मतिर देखाउँछ अपरेसन गरेर पुरै फेस चेन्ज गरेको होइन, त्यही हेरेर त्यही एक्सपेक्टेसन लिएर आउँछ। र प्लास्टिक सर्जरीमा एउटा के हुन्छ भने बिरामीको एक्सपेक्टेसन एकदम हाई हुन्छ, त्यो सर्जनले फुलफिल गर्नै सक्दैन, कहिले पनि गर्न सक्दैन, त्यो मिट नै हुँदैन। किनभने मैले अघि भनेको चाहिँ आगोले पोलेर अथवा केही एक्सिडेन्टले बिग्रेको छाला त्यसलाई अलिक मिनिमाइज गर्न सकिन्छ, त्यो दागलाई कम्प्लिटली हटाउन सम्भवै छैन त्यो। र बिरामी चाहन्छ कि त्यो कम्प्लिटली हराओस् र राम्रो होस् भनेर, र यतिसम्म भन्छ कि म जति पनि पैसा खर्च गर्न तयार छु, मलाई चाहिँ उ गर्नु, तर त्यो सम्भव छैन।
कम्प्लिटली फरक होस्। जस्तो यहाँले भन्नुभयो नि, उसलाई चाहिँ एकचोटि पोलेर दाग आइसकेपछि जुन सोसियल लाइफमा उसलाई समस्या आउँछ, त्यसका लागि के गर्न सकिन्छ त? यहाँले के सोच्नु भएको छ?
त्यसको लागि त काउन्सिलिङ मात्रै हो, एकदम काउन्सिलिङ मात्रै हो। काउन्सिलिङ हामी चाहिँ कस्तो काउन्सिलिङ गर्छौँ भने पहिला अरू बिरामीको नि केही फोटोहरू देखाउँछौँ। काउन्सिलिङ बाहेक अरू उपाय नै छैन, किन ट्रिटमेन्ट गर्न अरू सकिँदैन, सर्जरीबाट करेक्सन सम्भव छैन भने काउन्सिलिङ हो। र मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ साइकोलोजिकल काउन्सिलिङ अझ जरुरी छ कि यसमा, हामीले भन्दा नि एउटा साइकेट्रिस्टले त्यो पार्ट, तर नेपालमा त्यो सुरु भएको छैन। हामीले चाहिँ कसो भने साइकेट्रीलाई कन्सल्टेसन गराउँदाखेरि अलिक सोच कसो भने मानसिक रोगलाई पठायो भनेर हामीले चाहिँ के सोचेको भने त्यो फिल छ कि साइकेट्री भनेको मानसिक रोग मात्र होइन, साइकेट्री भनेको साइकोलोजी पनि हो र साइकोलोजिकल ट्रिटमेन्ट पनि एउटा पार्ट हो। यसमा चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट नै हो।
र सर, मैले अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। एकजना बिरामी त नभनौँ, कुनै व्यक्तिलाई आगोले पोल्यो, आगो तातो दुध अथवा पानी अथवा चिया जेसुकैले पोल्यो भने उसको पहिलो प्राथमिक उपचार चाहिँ के हुन्छ?
हजुर, त्यसलाई चाहिँ जिउमा पुरै आगो लाग्यो भने कपडा सबै निकाल्ने, कपडा च्यातेर निकाल्ने, कसैले कपडा निकाल्ने, पानी खन्याउने, पानी कन्टिन्युस चिसो पानी खन्याइराख्ने। पहिले त आगो निभाउनु पऱ्यो, त्यसपछि पानी खन्याउने। हातमा सानो घरेलु किचनमा काम गर्दा पोल्यो भने त पानी कन्टिन्युस पानीमा डुबाउने, धारामा राख्ने। ठुलो पुरै जिउ पोल्यो भने पानी नै खन्याउने, पानी नै हो सबभन्दा पहिलो। जति धेरै पानी तपाईँले सुरुमा खन्याउनु भयो त्यति नै त्यो आगोको पोलेको गहिराइ चाहिँ सम्म पुग्न पाउँदैन। किन सुरुमा पोल्दाखेरि अलिकति जस्तो देखिन्छ, तर त्यो हिट बिस्तारै सर्दै गएर गहिराइमा जान्छ। त्यो रोक्नेलाई पानी नै हो। पानी तपाईँ जति खन्याउनु भयो त्यो गहिराइसम्म, त्यति गहिराइसम्म जान सक्दैन, धेरै गहिरो हुनु पाउँदैन। त्यही भएर पानी नै हो पहिलो खन्याउने, अरू उपाय नै छैन। पानी पहिले, आगो पहिले स्टप गर्नु पऱ्यो, आगो बलेको कपडा लगाइरहेको छ कपडा सबै निकालिदिनु पऱ्यो, किनभने त्यो सर्दै जान्छ। कपडा निकाल्नु पऱ्यो र कुनै बाक्लो कम्बल त्यस्तोले छोपिदिनु पऱ्यो अगाडि छ भने, पोसिबल छ भने त पानी नै खन्याउनु पऱ्यो, नभए आगो निभाउनलाई पहिला कम्बल अथवा केही युज गर्नु पऱ्यो, त्यो चाहिँ नाइलनको नहोस्।
त्यसपछि सबभन्दा राम्रो पानी नै हो। चिसो पानीले चाहिँ तपाईँलाई के प्रिभेन्ट गर्छ, त्यो गहिराइसम्म जान नदिनलाई प्रिभेन्ट गर्छ चिसो पानीले, त्यो एकदम इम्पोर्टेन्ट हो।
हामी गोलभेडाहरू पनि लगाएको देख्छौँ नि डाक्टर साहब।
त्यो चाहिँ के भने त्यसले चिसो बनाउँछ, मेकानिजम त्यही हो। तपाईँ पानी लगाउनुहोस्, कुनै टुथपेस्ट पनि लगाउँछ कसैको होइन, मेकानिजम त्यही हो। टुथपेस्ट पनि चिसो बनाउँछ नि, तपाईँ फिल गर्नुहोस् होइन, टुथपेस्ट नर्मल स्किनमा पनि चिसो बनाउँछ, त्यसको मेकानिजम त्यही हो। तपाईँ जेसुकै लिक्विड लगाउनुहोस्, चिसो लगाउनुहोस्, त्यसले चाहिँ त्यो गहिराइसम्म पुग्न दिँदैन, त्यो हिट चाहिँ सर्न दिँदैन, त्यो हिटलाई त्यहीँ रोकिदिन्छ, चिसो बनाइन्छ। मेकानिजम त्यो हो।
त्यसपछि चाहिँ औषधि लगाउनु।
तपाईँ गोलभेडा लगाउनुहोस्, तर अझ गाउँतिर त के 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 भनेर लगाएर आइरहन्छ, जिउ मतलब कालो के के जडीबुटी भनेर लगाउँछ, त्यो चाहिँ थाहा भएन मलाई। तर टुथपेस्ट लगाउने, गोलभेडा लगाउने, त्यो चाहिँ मेकानिजम चाहिँ उयो चिसो बनाउने त्यो स्किनलाई, त्यही हो।
त्यसपछि मात्रै औषधि गर्नु पर्यो।
त्यसपछि हस्पिटल जाने राम्रो हुन्छ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने सबभन्दा त करेन्ट लागेको इलेक्ट्रिक बर्न चाहिँ हेर्दाखेरि सुरुमा एकदम नर्मल हुन्छ, थाहै हुँदैन। इलेक्ट्रिक बर्नको एउटा चाहिँ डेन्जर पार्ट के छ भने बाहिर एकदम नरम हुन्छ, त्यसले भित्र बिगार्छ, किन इलेक्ट्रिसिटी भित्रबाट पास हुन्छ, त्यसले मसल सबै मारिदिन्छ, नसा नर्भहरू सबै मारिदिन्छ। बाहिरको स्किन नर्मल हुन्छ, भित्र सबै चाहिँ डेड भइसकेको हुन्छ। त्यो चाहिँ मिनिमम 3-4 दिनपछि थाहा हुन्छ। त्यही भएर इलेक्ट्रिक बर्न चाहिँ अझ डेन्जर। इलेक्ट्रिक बर्नमा चाहिँ एभ्री इलेक्ट्रिक बर्न ठुलो छ भने हस्पिटल चाहिँ जानैपर्छ भन्ने सल्लाह दिन्छु मैले।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद। मलाई पनि बोलाएर यति भन्न मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभी न्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।